पाथिभारा केबल कार यो एउटा निमित्त कारण हो। नेपालमा अब एक किसिमको परिवर्तनको लागि आन्दोलनको रूपको रूपमा विकास गर्ने गरी तयार पारिएको त्यो एउटा निमित्त कारण हो। योगेश भट्टराईहरूको राजनीतिक लक्ष्य छ जो एउटा बृहत वाम एकता बनाएर जानुपर्छ, केपी ओलीलाई चाहिँ एमालेबाट कारवाही गराएर त्यहाँ विद्या भण्डारीको टिमलाई स्थापित गराउनुपर्छ भन्ने राजनीतिक उद्देश्य छ। त्यसको लागि त भीम रावललाई कारवाही गरिएको, भीम रावललाई कारवाही गर्ने विषय पनि म यहीसँग सम्बन्धित देख्छु। त्यसकारण अहिले विद्या भण्डारी पूर्वमा किन केन्द्रित हुनुभएको? पाथिभरा केबल कारको विषयमा अब केपी ओली पनि त उहीँको हुनुहुन्छ, पूर्वबाटै झापा आन्दोलनको केन्द्र त्यो बेलादेखि त त्यहीँ हो। उहाँ तेह्रथुमको हुनुभए पनि केपी ओली बोलिरहनु भएको छैन, प्रधानमन्त्री बोलिरहनु भएको छैन। प्रधानमन्त्रीकै जसरी चाहिँ केबल कार बन्नुपर्छ भनेर योगेश भट्टराईले बोलिरहनु भएको छैन। अहिले यहाँ राजनीतिक रूपले योगेश भट्टराईको सिधै केपी ओलीको विरोध गर्दा भीम रावलको हालत हुन्छ, अरूहरूको जस्तो हालत हुन्छ। अनि एउटा डिजाइनमा त्यहाँबाट चाहिँ बाध्यकारी बनाएर भीम रावललाई निकालियो र केपी ओलीको हात खुट्टा पखेटा काट्नको निमित्त जसरी चर्चा भएको छ, त्यसै गरी म घटनाक्रम आउँछु। यो अस्तिको सचिवालयको बैठक, केपी ओली बिमारी भएको नाटक गर्नुपर्ने चाहिँ भीम रावललाई पूर्वमा ल्याएर अलिकति प्र्याक्टिस गराइयो, राजावादी हो कि हो कि भन्ने बनाइयो नि। अनि भीम रावलले किन भनिरहनु भएको छ त म गैर कम्युनिस्ट राजनीतिक पार्टी बनाउँछु भनेर अभियान चलाइरहनु भएको छ त भन्दा उहाँको अभियानले अलिकति सार्थकता पश्चिम गएर पायो।
अब के राजावादी भीम रावल राजावादी हुन्छ त्यसो भएदेखि?
त्यही कुरा जोडेको, भीम रावलले गैर कम्युनिस्ट भन्ने बित्तिकै उनको त पार्टी छैन, उनको चाहना भनेको त केपी ओलीलाई कारवाही गरे। केपी ओलीप्रति नै उहाँको पत्रकार सम्मेलनमा त पुरै 2 घन्टाको भाषण केपी ओलीप्रति लक्षित थियो नि त, उहाँको डकुमेन्ट पनि आयो होइन। त्यो भनेको केपी ओलीलाई कुनै पनि हालतमा कारवाही गर्ने भनेको चाहिँ यो बृहत 74 पछिको चाहिँ टुटेको कम्युनिस्टलाई फेरि बृहत तरिकाले समेट्नको निमित्त त केपी ओली बाधक देखिन्छन्। त्यसकारण केपी ओलीलाई बाधक बनाउन किन बाध्यकारी भयो भन्दा मैले भने नि डबल रोलको रूपमा योगेश भट्टराई देखा परेका छन्। विद्या भण्डारी शेखर कोइराला अहिले पूर्वमै बसेर चाहिँ त्यहाँ एउटा रणनीतिक मुभ तयार पारेर आउनुभएको बुझिन्छ भने योगेश भट्टराई जस्तो सुझबुझ भएको नेतृत्वले किन ह्यान्डलिङ गरेको त भन्दा त्यसलाई निमित्त कारण बनाइएको।